आज म तपाईँलाई चाहिँ एउटा मैले जानेको पशुपति क्षेत्रमा रहेको गौशाला धर्मशालाको बारेमा जानेका कुराहरू सेयर गर्न चाहन्छु। त्यो खासमा के छ, मैले बुझेअनुसार मैले 2012तिर चाहिँ त्यहाँको बारेमा अलिकति जानकारी लिएको थिएँ। त्यो बेला के थाहा पाएँ भन्दाखेरि गौशाला धर्मशाला मारवाडीहरूले वर्षको 51,000 रुपियाँ मात्र लिज दिएर चलाइरहेको छन्, होइन? वर्षको 51,000 रुपियाँ यत्रो जग्गाको, पशुपतिनाथको यत्रो जग्गा खाइरहेछ भन्ने कुरा सुने। अब यो कसरी सम्भव होला भन्ने कुरा मैले चासो दिएँ। त्यस पछाडि चाहिँ मैले त्यसमा केही बुझ्न थालेँ। बुझेपछि के देखियो भन्दाखेरि बसन्त चौधरी जब अध्यक्ष हुनुभयो, त्यहाँनिरको सञ्चालक समिति पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुनुभयो। त्यस पछाडि उहाँले एउटा अग्रिमेन्ट गराउनु भएको रहेछ। त्यो अग्रिमेन्ट गराउँदाखेरि त्यो बेला अहिलेको जुन स्थिति छ त्यही स्थिति थियो। त्यो बेला मोहीको विवाद चलिरहेको थियो। मारवाडी कम्युनिटीको भनाइ कि हाम्रो मोही छ, अब उतातिर चाहिँ पशुपति क्षेत्र विकास कोषको भनाइ कि यो गौशाला धर्मशाला जो मोही महलमा देखिन्छ यो तपाईँहरू होइन, यो हामी नै हो। यो दुईटाको विवाद त्यो बेला थियो। त्यो विवाद चाहिँ साम्य गर्नको लागि बसन्त कुमार चौधरी सदस्य सचिव भएको बेलामा उहाँले एउटा एग्रिमेन्ट गरिदिउँ, पशुपतिनाथको चाहिँ यसलाई चाहिँ स्वीकार गरिदिउँ र वार्षिक रूपमा जुन दिन छ दिउँ। तर त्यो सम्झौता जुन भयो त्यो सम्झौता चाहिँ असमान सम्बन्धी जस्तै अनलिमिटेड टाइमको लागि थियो। 51,000 रुपियाँ मात्र वर्षको तिर्नुपर्ने थियो लगायतका कुराहरू थिए। र त्यसमा रहेका अरू शर्तहरू जुन मारवाडी कम्युनिटीले त्यहाँ स्वीकार्नुपर्ने थियो त्यो नस्वीकारेको अवस्थाहरू पनि पछिका दिनहरूमा हुँदै गए, थप निर्माणहरू गर्दै गए। अब त्यसमा चाहिँ पशुपति क्षेत्र विकास कोषलाई सोध्नुपर्ने त्यो क्षेत्रमा निर्माणको लागि सोधिएन। पशुपति क्षेत्र विकास कोषको असन्तुष्टि रहँदै आयो त्यहाँनिर सधैँभरि। पछिल्लो पिरियडमा अहिले मिलन थापा जो सदस्य सचिव हुनुहुन्छ उहाँ आएदेखि पशुपति क्षेत्र विकास कोषको त्यो सम्पत्ति हो र त्यसमा चाहिँ जुन शर्त अनुसार छ त्यो अनुसारको काम तपाईँहरूले गर्नैपर्छ भन्ने उहाँले दबाब दिनुभयो। त्यो दबाब मारवाडी कम्युनिटीले खासै टेरेको जस्तो अवस्था लागेन र उहाँले त्यसलाई चाहिँ त्यो सम्झौता खारिज गरिदिनु भयो। सम्झौता खारिज गरेपछि अब उहाँलाई अल्टिमेटम दिनुभयो तपाईँहरू निस्किनु भनेर, तर उहाँहरू चाहिँ अदालत जानुभयो मारवाडी कम्युनिटी। अनि अदालत गइसकेपछि अदालतले अहिले हाल आएर चाहिँ त्यो तपाईँहरूको दाबी पुग्दैन भनेर चाहिँ उहाँहरूलाई त्यो कन्ट्याक्ट चाहिँ सदर गरेन भन्ने कुरा छ। अब सदर गरेन भनेपछि अब त्यो अब के गर्ने त? अब सदर गरेन भने अब यसपछि अब मारवाडी कम्युनिटीको मुभ के हुन्छ भने नेपालको कानुनअनुसार उहाँहरूले फेरि त्योभन्दा उच्च अदालतमा दाबी गर्न पाउने अवस्था रहन्छ। किनभने काम उहाँहरूले गर्दै आउनुभएको छ। अहिले पनि गाई पाल्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ, बेच्नुहुन्छ, मान्छेलाई भाडामा राख्नुहुन्छ, महँगो छ सस्तो छ के छ आफ्नो ठाउँमा छ। धर्मशाला भनेको हाम्रो बुझाइमा जुन छ सित्तैमा हुनुपर्ने त्यो चाहिँ छैन। त्यहाँ चाहिँ 600 700 800 को रुम पनि छ। अब त्यो सेवा हो धर्म हो, तपाईँ आफै क्यालकुलेट गर्नु र दिनेले पनि क्यालकुलेट गर्नु, सेवा हो या धर्म हो। त्यसरी हुँदै आएको थियो। अब 81 यसमा के हो भन्दाखेरि अब जब अदालतले दाबी पुग्दैन भने त्यसमा अब मन्त्री परिषद भन्दाखेरि पर्यटन बोर्डको पर्यटन मन्त्रालय अन्तर्गतको जुन परिषद छ, पशुपति क्षेत्र विकास कोषको जुन परिषद छ, त्यो परिषदबाट मन्त्री सहितको डिसिजनमा एउटा निर्णय गरियो, जसमा 2 नम्बर बुँदामा अब पशुपति क्षेत्र विकास कोषले नै अब कुनै सरकारी निकायसँग समन्वय गरेर यो धर्मशाला सञ्चालन गर्ने भन्ने कुरा चाहिँ गरिल्यायो। त्यो आइसके पछाडि अब कोसँग गर्ने त भन्दाखेरि त्यो अब त्यो अधिकार चाहिँ उहाँले परिषदले सदस्य सचिवलाई दियो। सदस्य सचिवले के गर्नुभयो भन्दाखेरि अब त्यसमा चाहिँ काठमाडौँ महानगरपालिकासँग उही दिनमा चाहिँ सम्झौता गर्नुभयो, सहमति गर्नुभयो कि अब तपाईँ हामी दुईजना मिलेर चलाउँ। किन भन्दाखेरि अब के कारण हो उहाँलाई थाहा होला। अझ अर्को पार्ट के छ भन्दाखेरि उहाँहरूको मुद्दामा थिँदै थियो। सहमतिमा चलाउँ भन्ने कुरा भयो। सहमतिमा चलाउन अब भइसकेपछि काठमाडौँ महानगरपालिकाले ठाउँ खाली गरिदियो, यो हामीलाई जिम्मा पायो गौशालाबाट के अरे पशुपतिबाट भन्ने कुरा आयो। त्यो आइसके पछाडि अब मारवाडी कम्युनिटीको के भयो भन्दाखेरि अब हामीले चलाइआएको, हामीले अझ थप अदालतमा गएर चाहिँ आफ्नो भन्न पाउने ठाउँ अझ बाँकी छ, त्यो नगइकनै हामी कसरी छोडिदिउँ, हामीलाई अदालतले कम्प्लिटली भनिदियोस् नो, त्यसपछि हामी छोडिदिन्छौँ भन्ने कुरा भयो। यो बिचमा पूर्ण पाठ पनि आइसकेको अवस्था छैन। काठमाडौँ महानगरपालिकाले होइन तपाईँले खाली गर्नैपर्छ भनेर उहाँ जानुभयो, विवाद सुरु भयो र नेपाल सरकारले मध्यस्थ भएर शान्ति सुरक्षा दिनुपर्ने भयो। नगरपालिका पुलिस भित्र छिर्न खोज्छ, नेपाल प्रहरीले रोक्छ। बडा ठुलो रमिता चलिरहेछ त्यहाँ, रमितै भएर मान्छे आते जाते मान्छेहरूलाई पनि रमिता भइरहेछ। कुनै पनि देशलाई देशको अनुसार यो त्यो रमिता चाहिँ राम्रो होइन। स्थानीय सरकारले चाहिँ अब नबुझ्या हो या केन्द्र सरकारले नबुझ्या हो, तर दुइटै पुलिस त्यहाँनिर बसिरहेछन् आम्ने सामने। अब त्यो नगरपालिकाको पुलिस हामी जस्तो साधारण जनतै हो, त्यो नेपाल प्रहरीको अगाडि उसकोमा त्यति अधिकार छैन, उसले के गर्न सक्ने अवस्था छैन। बाहिर घेरेर बसेको छ, इन्भाइरोमेन्ट चाहिँ अलिकति आक्रामक हुँदै गएको छ। अब यो यसरी एउटा पार्ट छ। अब अर्को पार्ट के भयो भन्दाखेरि अब मारवाडी कम्युनिटीहरूको एउटा मान्यता के छ भने त्यो जग्गा जुन छ त्यो 9 रोपनी समथिङ, त्यसमा चाहिँ मोहीको महल जुन देखाउँछ त्यहाँ मोहीको महलमा पशुपति गौशाला धर्मशाला भन्ने छ। भन्दाखेरि मोही त्यो जग्गा छ पशुपति गौशाला धर्मशालाको। अब पशुपति गौशाला धर्मशाला कसको हो?
भनिन्छ मारवाडीले जग्गा हडप्न खोज्यो। अरे बाबा, जग्गा हडप्ने त त्यो हडपेर लाने कुरो होइन नि, त्यो संस्थाको नाउँले जग्गा हो। हामी मोही हौँ, त्यो संस्था मोही हो, व्यक्ति मोही होइन। त्यहाँ व्यक्ति मोही
सर, संस्था मोही भएको त मैले फर्स्ट टाइम मात्र सुन्दैछु, यस्तो हुन्छ र?
होइन, संविधानले दिएको छ, कानुनले दिएको छ कुरा। यो होइन, धर्म होइन, सर्वोच्चले पनि बोलेको छ, मोहीमा कुनै विवाद छैन।
यो त घरमा मोही लागे जस्तो भइगयो त।
सर्वोच्च सम्मले बोलेको छ, हामी तपाईँ हामीले बोलेर हुँदैन। कानुनले बोलिसकेपछि सर्वोच्चले बोलिसके
तर मोही नै थियो भने सरहरूको कन्ट्याक्टमा किन जानुभयो त?
हो, मोही नै हुँदाहुँदै कन्ट्याक्टमा किन त्यही कुरोको विवाद भएपछि कन्ट्याक्ट भइसकेपछि सम्झौता, यो सहयोग लिने दिने सम्झौता। सर्वोच्चले के भन्यो, विशेष अदालत हुँदै सर्वोच्च सम्मले के भनिदियो भनेको छ, के परिभाषित, दुवै संस्था समाज सेवा गर्ने संस्था हुन्, एक अर्काको सहयोग लिन दिन सक्छन्। त्यही रूपमा यो सहयोग सम्झौता गरिएको हो। कुनै यो करार सम्झौता होइन, भाडा सम्झौता। हामी मैले भाडा किन तिर्नु पर्यो, किन करार गर्नु पर्यो? यो सम्झौता भगवान पशुपतिनाथको, हामी मारवाडी समाज भगवानको प्रति आस्था राख्ने, हामी सनातन धर्मावलीहरू सबैले त्यस क्रममा हामीले थप सहयोग गरेको अवस्था हो यो।
सरले जस्टिफाई गर्न सक्नुहुन्छ यदि पशुपति गौशाला धर्मशाला मोही छ भने त्यो धर्मशालाको स्वामित्व चाहिँ पशुपति विकास कोषमा हो या अरू कुनै संस्था भने कसरी जस्टिफाई गर्नुहुन्छ?
त्यो कागजातहरू सबै प्रमाण छन् हामीसँग। म यहाँलाई छोटो निवेदन गरेँ, 2021 सालमा नेपालमा प्रथम नाभि भएको अवस्था हो यो जग्गाको। त जग्गा धनी सर्वप्रथम त जग्गा धनी नै नभएको अवस्था छ, मोहीमा गौशाला छ। त्यति बेला हाम्रा जुन बेला जुद्ध शमशेरले दिनुभएको थियो, त्यति बेलै हाम्रा पुर्खाहरूले होइन हामीलाई जोता यहाँ सेवा गर्नलाई दिएको, हामी यो जग्गाको
पुर्खा भन्दाखेरि रामकुमार अग्रवाल भन्ने एकजना सर्टेन व्यक्तिलाई दिनुभयो भनेर मलाई भन्दै हुन्थ्यो।
रामकुमार अग्रवाल सहितका केही महानुभावहरूलाई बोलाएर त्यहाँ सेवा गर्नुहोस्, गाई पालन गर्नुहोस्, गौशाला धर्मशाला बनाउनुहोस्, सेवा कार्य गर्नलाई त्यो जग्गा दिएको
एउटा अर्को विरोधाभास पनि छ, 51,000 वर्षमा ठिक हो?
होइन। यो सहयोग रकम हो। सहयोग रकम 10 रुपियाँ पनि हुनसक्छ, 10 करोड पनि हुनसक्छ। यो कुनै कर होइन, कुनै त्यसको शुल्क होइन,
सरले भाडा चाहिँ मान्नु भएको छैन यसलाई।
हुँदै होइन। मोहीले भाडा तिर्छ, हामी मोही हो
सर मोही नै हुनुहुन्छ भन्ने सरको पकड हो।
एकदम। उहाँ विकास कोषले बोलेको छ मोही हामी।
फेरि
कति मोही छन् त तपाईँलाई थाहा छ। ती मोहीले कसैले कुनैले पनि सम्झौता गरेका छैन त, उहाँले किन सम्झौता गर्नु पर्यो?
उहाँहरूले किन सम्झौता गर्ने पनि कुरा त ठिक हो, तर यो पनि त दोयल एउटै साहु आफै अनि मोही पनि आफै अलिक कता यो पनि कता कता के
भने स्वामित्वको कुरा हाम्रो स्वामित्व हो। र मोहीको कुरोमा त्यो गौशाला धर्मशालाको कुरा जुन मैले मोहीको मोहल्ला म गाईगोठ र गौशाला भनेर हामीले भनेका छौँ नि, त्यो हो कि मोहीको महलमा त्यही लेखिया छ। तर उहाँहरू त होइन नि, मारवाडी सेवा समिति त होइन नि त, यसको त स्वामी ऊ त
53मा मोही भएको ठाउँमा 58मा खुलेको संस्था मोही हुने कुरा पनि भएन सरको भनाइ, त्यो पनि एउटा ठाउँमा छँदैछ।
त्यो पनि भएन, कुरै पनि छैन, त्यो छैन होइन। र यो यसमा चाहिँ के छ भने खास गरिकन अब यसको अन्तिममा म एउटा कुरा राखौँ। 2053 साल 9/24 पछि अर्थात् त्यसको 6 महिनासम्म मानौँ भूमि सुधार कार्यालय लगायतका सरकारी निकायमा रेकर्ड नभएको कुनै पनि मोही अहिले मोही कायम हुन सक्दैन। फाइनल कुरा यही हो। र त्यो 9/24 भन्दा पछि उहाँहरूले संस्था दर्ता गर्नुभएको छ। त्योभन्दा पहिलाका फिल्डबुकमा जे लेखिएको छ, मोहीको महलमा जे लेखिएको छ, ती सबै कुराहरू तत्त्वबमोजिम नै हुने भए त्यसमा हामीले पनि अन्यथा भन्ने कुरा भएन। तर त्यो मोहीको महलमा नदेखिएका मारवाडी सेवा समितिसँग कुनै पनि सरोकार नभएको कुरो र उहाँहरूले हामी मोही हौँ भन्न सक्ने यो आधार बन्दैन।